भूकम्पबाट भएको भौतिक क्षतिको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सहयोग जुटाउन भन्दै गत वर्षको असार 10 गते दाता सम्मेलनको आयोजना भयो। पुनर्निर्माण कोषमा रकम जुटाउन आयोजित सम्मेलनबाट 4 अर्ब 10 करोड अमेरिकी डलर अर्थात् 4 खर्ब 10 अर्ब रुपियाँ भन्दा बढी रकम दिने प्रतिबद्धता दात्री राष्ट्र तथा निकायबाट आएको थियो। तर प्रतिबद्धताको एक वर्ष पुग्न लाग्दा समेत सबै सहयोग रकम नेपाल सरकार मातहत आउन सकेको छैन। अहिलेसम्मको सम्झौता हेर्दा सरकारले जम्मा सहायता रकमको एक चौथाइ अर्थात् 1 खर्ब 29 अर्ब रुपियाँ मात्रै नेपाल ल्याउने सम्झौता गरेको छ। सरकारले सबैभन्दा धेरै 1 अर्ब रुपियाँ ऋण तथा अनुदान घोषणा गरेको भारतसँग 25 अर्बको मात्रै सम्झौता गरेको छ। यस्तै 77 अर्ब 70 करोड अनुदान सहयोग घोषणा गरेको चीनसँग पनि 5 अर्ब 80 करोड रुपियाँ बराबरको रकममा मात्रै सम्झौता भएको छ। 60 अर्बको ऋण सहयोग घोषणा गरेको एसियाली विकास बैङ्कसँग नेपाल सरकारले 20 अर्बको मात्रै सम्झौता गरेको छ। 50 अर्ब ऋण सहयोग घोषणा गरेको विश्व बैङ्कबाट पनि तत्काल 30 अर्ब मात्रै आउने गरी सम्झौता भएको छ। 26 अर्बको सहयोग घोषणा गरेको जापानसँग 25 अर्ब र 13 अर्ब अनुदानको घोषणा गरेको अमेरिकासँग मात्रै सम्पूर्ण रकमको सम्झौता भएको छ। अन्य दात्री राष्ट्र र निकायसँग केही अनुपात रकममा मात्रै सम्झौता गरेको सरकारले 15वटा राष्ट्र तथा दात्री निकायसँग सम्झौता नै सुरु गरेको छैन। अर्थ मन्त्रालय पुनर्निर्माण प्राधिकरण गठन र पुनर्निर्माणको काममा भएको ढिलाइका कारण घोषित सबै रकम निकासाका लागि सम्झौता हुन नसकेको दावी गर्दै माग अनुसार आवश्यक सम्झौता हुँदै जाने बताइरहेको छ। हुन त सम्झौता भएको रकम समेत आए नआएको यकिन सरकारी निकायसँग छैन। यसअघि भएका विभिन्न आयोजनामा समेत सम्झौता बापतको सबै रकम ल्याउन नसकेको रेकर्ड सरकारसँग छ। यसले नेपालको अन्तर्राष्ट्रिय समुदायलाई विश्वासमा लिन सक्ने क्षमतामाथि नै प्रश्न उठाइदिएको छ। सगरमाथा टेलिभिजनका लागि पुण्यप्रसाद धमला, काठमाडौँ।